हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज फेरि म तपाईहरुको लागि चाहिँ सोइल मेकानिक्सको अर्को भिडियो लिएर आइसकेको छौँ र योभन्दा प्रिभियस भिडियोमा हामी पर्मेबिलिटीको बारेमा पढेको थियौँ। सो आजको भिडियोमा हामी के गर्नेछौँ भनेदेखि determinations of the coefficient of permeability, जुन हामी पर्मेबिलिटी पढेको थियौँ त्यो हामी कसरी डिटरमाइन गर्न सक्छौँ त्यसको बारेमा आज हामी यस भिडियोमा रहेर सिक्नेछौँ। सो तपाईँले हेर्न सक्नुहुन्छ हामीले पर्मेबिलिटी चाहिँ दुईवटा मेथडले के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ determinations of the coefficient of permeability, number A laboratory test yeah method भनौँ, अर्को चाहिँ फिल्ड मेथड टेस्ट है त। सो हामीले के कुरा बुझ्नुपर्छ, हामी कुनै पनि सोइल हामी जुन फिल्डबाट ल्याउँछौँ त्यो सोइललाई हामी के गर्छौँ, दुईवटा मेथडबाट हामी के गर्छौँ, कोफिसिएन्ट अफ पर्मेबिलिटी हामी के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सक्छौँ। यो कुरा तपाईँले चाहिँ पहिलो नम्बरमा बुझ्नुपर्ने हुन्छ। अर्को नम्बरमा तपाईँले के बुझ्नुपर्छ भनेदेखि त्यो टेस्ट गर्नको लागि हामी कुन कुन मेथड हामी युज गर्न सक्छौँ त, कुन कुन मेथड हामी एप्लाई गर्न सक्छौँ त। एउटा भनेको ल्याबोरेटरी मेथड हामीले एप्लाई गर्न सक्छौँ, अर्को भनेको फिल्ड मेथडलाई हामी के गर्न सक्छौँ, टेस्ट गर्न सक्छौँ र फाइन्ड आउट गर्न सक्छौँ कोफिसिएन्ट अफ पर्मेबिलिटी है त। यो हुने भयो। अब तपाईँहरूको मनमा एउटा प्रश्न के आउनुपर्छ भनेदेखि हामीले कति बेला चाहिँ के गर्छौँ भनेदेखि जुन हाम्रो यो ल्याबोरेटरी मेथडमा हाम्रो यो कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्ट छ र अर्को हाम्रो भेरिएबल हेड पर्मेबिलिटी टेस्ट छ, यो चाहिँ हामी एप्लाई गर्ने त है त। हामीलाई थाहा छ, के थाहा छ भनेदेखि ल्याबोरेटरी टेस्टमा हामीले दुईवटा मेथड पढ्छौँ हैन, दुईवटा टेस्ट गर्छौँ। एउटा भनेको हामी कन्स्ट्यान्ट पर्मेबिलिटी हेड मेथड पढ्छौँ र अर्को भनेको भेरिएबल हेड पर्मेबिलिटी टेस्ट गर्छौँ। सो यस दुईवटा मध्ये चाहिँ कुन टेस्ट हामी गर्ने त, कुन कसको लागि त हैन, कस्तो टाइपको सोइल भयो भनेदेखि कुन हामी टेस्ट एप्लाई गर्ने त हो, त्यो कुरा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है त। सो हामीले के थाहा छ भनेदेखि सोइल हाम्रो दुई टाइपको हुन्छ। एउटा भनेको कोर्स ग्रेन सोइल हुन्छ हैन, कोर्स ग्रेन सोइल हुन्छ। अर्को भनेको हाम्रो फाइन ग्रेन सोइल हुन्छ, अर्को भनेको हाम्रो फाइन ग्रेन सोइल हुन्छ। सो हामी कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्ट जुन छ यो हामीले के गर्छौँ भनेदेखि कोर्स ग्रेन सोइलको लागि हामी के गर्छौँ, एप्लाई गर्छौँ। फाइन ग्रेन सोइलको लागि हामी कुन एप्लाई गर्छौँ, यो भेरिएबल हेड पर्मेबिलिटी टेस्ट हामी एप्लाई गर्छौँ। अब किन यो कोर्स ग्रेन सोइलको लागि हामी कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्ट नै एप्लाई गर्छौँ त, यो कुरा पनि मनमा आएको होला तपाईँहरूको हो। अब यो कुरा हामी बुझ्नतिर जाउँ है त। सो कोर्स ग्रेन सोइलमा हाम्रो के हुन्छ भने पार्टिकलको साइज चाहिँ के हुन्छ, ठुलो ठुलो हुन्छ है त। हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो कोर्स ग्रेन सोइल हो। कोर्स ग्रेन सोइलमा हाम्रो के हुन्छ, पार्टिकलको साइजहरू के हुन्छ, एकदम ठुलो ठुलो हुन्छ। यसमा हामी के गर्यौँ भनेदेखि वाटर यसरी खन्यायो भनेदेखि, यसमा यसरी वाटर खन्यायो भनेदेखि के हुन्छ, वाटरहरू यसरी आएर के हुन्छ भने बाहिर यसरी फ्लो भइदिन्छ। सो के हुन्छ, छिटो चाहिँ कोर्स ग्रेन सोइलमा हाम्रो के हुन्छ भनेदेखि वाटर चाहिँ फ्लो भइदिन्छ। सो हामीले यस्तो टाइपको सोइलको यदि हामी टेस्ट गर्न खोजिरहेछौँ भनेदेखि यसमा हामीले वाटर यसमा हाल्यो भनेदेखि हाम्रो के हुन्छ, हामीले ल्याबमा टेस्ट गर्दाखेरि यसमा वाटर हाल्न बित्तिकै के हुन्छ, यसमा फ्लो भइदिन्छ, छिटो फ्लो भइदिन्छ। सो हामीले यसको टेस्ट गर्न सकिँदैन। सो यसको लागि हामी के गर्छौँ भने जुन यसमा हामीले वाटर यसमा खन्याइरहेको छौँ, यसमा यसरी हामी वाटर खन्याउँ, यसमा यसरी वाटर हामीले जाओस् यो सोइलमा, ताकि हामी के गरौँ, टेस्ट गर्न सकौँ। त्यसको लागि हामी के गर्छौँ भनेदेखि कन्स्ट्यान्ट हेड चाहिँ के गर्छौँ, यसको वाटरको यहाँ मेन्टेन गर्न खोज्छौँ है त। सो यसको लागि हामी के गर्छौँ, कन्स्ट्यान्ट वाटर हाम्रो यसमा फ्लो होस् हैन, कन्स्ट्यान्ट रेटमा हाम्रो वाटर यसमा फ्लो होस्, ताकि हामी के गर्न सक्छौँ, यो वाटर यो सोइललाई हामी के गर्न सक्छौँ, यसमा भएको कोफिसिएन्ट अफ पर्मेबिलिटी हामी फाइन्ड आउट गर्न सक्छौँ, टेस्ट गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ भनेदेखि कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्ट चाहिँ हामी के गर्छौँ, एप्लाई गर्छौँ। सो तपाईँले यहाँबाट के बुझ्नुभयो, यो कोर्स ग्रेन सोइलमा हामीले टेस्ट गर्नको लागि वाटर चाहिँ हामीले के गर्नु, कन्टिन्युस रूपमा हामीले यसमा फ्लो गर्नुपर्छ। त्यसपछि मात्र हामी के गर्न सक्छौँ भनेदेखि यो कोर्स ग्रेन सोइलको हामी के गर्न सक्छौँ, पर्मेबिलिटी टेस्ट गर्न सक्छौँ है त। यो कुरा तपाईँले बुझ्नुभयो। अब फाइन ग्रेन सोइलको लागि हामी के गर्छौँ भनेदेखि यो भेरिएबल हेड पर्मेबिलिटी टेस्ट हामी के गर्छौँ, युज चाहिँ गर्छौँ। किनभने यसमा पार्टिकलको साइज एकदम सानो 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 हुन्छ। सो यसमा के हुन्छ भने वाटर यसमा फ्लो हुन अलिक टाइम लाग्छ, त्यही भएर हामी के गर्छौँ, भेरिएबल हेड पर्मेबिलिटी टेस्ट गर्छौँ है त। सो भेरिएबल टेस्ट पर्मेबिलिटी टेस्टको लागि चाहिँ यो नेक्स्ट भिडियो नै म लिएर आउनेछु। सो आज हामीले चाहिँ कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्टको चाहिँ बेसिसमा रहनेछौँ है त। सो अब तपाईँले बुझिसक्नुभयो होला, कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्ट हामी कोर्स ग्रेन सोइलमा चाहिँ हामी एप्लाई गर्छौँ। अब कोर्स ग्रेन सोइल तपाईँले हेर्नुहुन्छ भनेदेखि कोर्स ग्रेन सोइल फर्दर हाम्रो के हुन्छ, दुई टाइपको हुन्छ है त। कोर्स ग्रेन सोइल हाम्रो फर्दर चाहिँ के हुन्छ, दुई टाइपको हुन्छ। एउटा हाम्रो के हुन्छ भने ग्राभेल हुन्छ, अर्को हाम्रो के हुन्छ, स्यान्ड हुन्छ हैन, अर्को हाम्रो स्यान्ड हुन्छ। अब ग्राभेलमा हेर्नुहुन्छ भनेदेखि यो ग्राभेलमा हामी कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्ट चाहिँ एप्लाई गर्न सक्दैनौँ। सो not apply हामी लेखौँ, not apply. किन यसमा हामीले एप्लाई गर्न सक्दैनौँ त है त? यो पनि हाम्रो कोर्स ग्रेन सोइल नै हो, तर यसमा हामीले किन एप्लाई गर्न सक्दैनौँ भनेदेखि हामीले कन्स्ट्यान्ट अफ या कोफिसियन्ट अफ पर्मेबिलिटी हामीले फाइन्ड गर्नको लागि हामीले डार्सी ल हामीले एप्लाई गर्छौँ। सो डार्सी ल फ्लो हुनको लागि के हुनु पर्यो? लेमिनार फ्लो हुनु पर्यो। डार्सी ल कस्तोमा हामी एप्लाई गर्न सक्छौँ? डार्सी ल फ्लो चाहिँ हाम्रो लेमिनार हुनु पर्यो र सोइल हाम्रो के हुनुभयो? फुल्ली के हुने भयो? स्याचुरेटेड हुने भयो। किनभने डार्सी लको बारेमा हामी योभन्दा प्रिभियस भिडियोमा हामी पढिसकेको थियौँ यो कोफिसियन्ट अफ पर्मेबिलिटीमा। सो हामीले डार्सी ल कस्तोमा एप्लाई गर्न सक्छौँ? सोइल हाम्रो फुल्ली स्याचुरेटेड हुनु पर्यो र लेमिनार फ्लो हुनु पर्यो है त, लेमिनार फ्लो हुनु पर्यो। तर यो ग्राभलको केसमा हेर्नुहुन्छ भनेदेखि यसले लेमिनार फ्लो यसमा हुँदैन, त्यही भएर हामी के गर्न सक्छौँ? यसमा हामीले के गर्न सक्छौँ? एप्लाई गर्न सक्दैनौँ है त यो constant head permeability. So constant permeability कस्तो? यो स्यान्डको कन्डिसनमा हामीले गर्न सक्छौँ है त। सो यति कुरा तपाईँले चाहिँ बुझ्नु पर्यो। ल अब हामी के गरौँ भनेदेखि यो बेसिक कन्सेप्ट हामीले बुझिसक्यौँ। अब हामी के गरौँ भनेदेखि आजको मेन हाम्रो भिडियोको उद्देश्य भनेको के थियो भनेदेखि कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्ट हामी कसरी गर्छौँ त्यो अब म तपाईँहरूलाई सिकाउनतिर गएँ है त। सो अब हामी के गरौँ, यो कन्स्ट्यान्ट हेड पर्मेबिलिटी टेस्टको बारेमा चाहिँ बुझ्नतिर जाउँ। सो अब यसको लागि म तपाईँले यहाँ बुझाउनतिर गएँ। सो अब यसको लागि हामीले सर्टेन एपरेटसहरू सेटअप गर्नुपर्ने हुन्छ। सो यो ल्याबमा हाम्रो हुन्छ। सो हामी सुरुमा के गर्छौँ भनेदेखि मोल्डमा हामी के गर्छौँ भनेदेखि सोइल स्याम्पल हामी फिल गर्छौँ। सो यो हाम्रो के हुन्छ, यो मोल्ड हाम्रो हुने भयो। यो ल्याबमा हाम्रो के हुन्छ, यो टेस्ट गर्नको लागि हामीले मोल्ड हुन्छ। यो मोल्ड हाम्रो यस्तो टाइपको हुन्छ, सिलिन्ड्रिकल टाइपको हुन्छ। यसमा हामी के गर्छौँ भने यसको सुरुको यो बेसमा हामी के गर्छौँ भने यहाँ रबर स्टोपर हामी के गर्छौँ राख्छौँ, या हुन्छ हाम्रो यो मोल्डमा। सो हामी के गर्छौँ भने यहाँ रबर होइन, रबर स्टोपर हामी के गर्छौँ भनेदेखि स्टोपर हामी के गर्छौँ यहाँ राख्छौँ सुरुमा। त्यसपछि यहाँ हामी के गर्छौँ भनेदेखि यहाँ पोरस होइन, पोरस स्टोन यहाँ हामी के गर्छौँ फिल गर्छौँ। सो यो हामी के भयो, त्यसपछि हामी के राख्छौँ यहाँ पोरस हामी के गर्छौँ भने स्टोन चाहिँ यहाँ राख्छौँ। र त्यसपछि बल्ल हामी के गर्छौँ भनेदेखि यहाँ सोइल चाहिँ हामी के गर्छौँ अब फिल गर्छौँ है त। अब हामी के गर्छौँ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ तलमा हामी के गर्छौँ रबर स्टपर राख्यो, त्यसपछि हामी पोरस स्टोनको यहाँ राखिदियो, पोरस स्टोन यस्तो डल्लो जस्तो हुन्छ त्यो हामी यसमा राखिदिन्छौँ। त्यसपछि यसमा हामी के गर्छौँ भने सोइल जुन सोइल स्याम्पल हामीले फिल्डबाट ल्याएको छ टेस्ट गर्नको लागि यसको कोफिसियन्ट अफ पर्मेबिलिटी कति छ त्यो चेक गर्नको लागि तपाईँले ल्याउनु भएको छ सोइल, त्यो सोइल चाहिँ के गर्नुहोस् भनेदेखि अब यसमा चाहिँ फिल गरिदिनुहोस् है त। सो यसमा हामीले के गर्यौँ सोइल चाहिँ यसरी चाहिँ के गर्यौँ भनेदेखि यसमा राखिदियौँ, फिल गरिदियौँ है त। सोइल यहाँ हामीले फिल गरिदियौँ। अब सोइल फिल गरिसकेपछि अब यसपछि के गर्ने त, अब यसपछि के गर्ने, जसरी हामीले यो पोरस स्टोन यहाँ राखेको थियौँ फेरि यहाँ के गर्ने भनेदेखि पोरस स्टोन यहाँ यसरी राखिदिने, यसरी यहाँ प्लेस गरिदिने। यहाँ हाम्रो के हुनुभयो पोरस स्टोन भयो। जसरी हाम्रो तलमा रबर स्टोपर रहेछ त्यसरी नै यहाँ पनि के गर्ने रबर स्टोपर राख्ने है त। सो सोइल स्याम्पल नै फिल गरेँ, यो पनि फिल गरेँ। सो यो के हो, यो भनेको पोरस स्टोन भयो, यो पनि के हो पोरस स्टोन हो, यो माथि भनेको के हो रबर स्टोपर हो है त, रबर स्टोपर भयो। अब यहाँ हेर्नुहुन्छ भनेदेखि सोइल स्याम्पलको लेन्थ कति छ यहाँ हेर्न सक्नुहुन्छ, यो लेन्थ यति लेन्थको हामी सोइल स्याम्पल फिल गरेँ। सो यो हाम्रो लेन्थ हुने भयो सोइल स्याम्पलको स्पेसिमेनको। अब यसको एरियाको कुरा गर्नुहुन्छ भनेदेखि यो जहाँ हामी फिल गरेछौँ यो सोइल स्याम्पल, यसको एरिया क्रस सेक्सन एरिया कुरा गर्नुहुन्छ भने यसको एरिया हाम्रो ए छ है त, ए छ मैले माने। अब यसमा हामी के गर्छौँ भने एपरेटर्स यहाँ हामी के गर्छौँ यसरी चाहिँ के गर्छौँ भनेदेखि यसरी चाहिँ यहाँ सेटअप गर्छौँ है त। यसरी के गर्छौँ ट्युब जस्तो एपरेटर्स हामी के गर्छौँ यहाँ सेटअप गर्छौँ। त्यसपछि यहाँबाट के गर्छौँ भने वाटर चाहिँ हामी के गर्छौँ इनलेट गराउनको लागि यसरी हामी यहाँ सेटअप गर्छौँ। अब यो हाम्रो यहाँसम्म सपोज हाम्रो वाटर यहाँ रहेको छ। अब यहाँबाट हामी के गर्छौँ इनलेट गराउँछौँ र यहाँबाट एक्जिट गर्नको लागि के गर्छौँ अर्को ट्युब हामी यसरी चाहिँ के गर्छौँ यसरी के गर्छौँ हामी सेटअप गराएर के गर्छौँ राखेको हुन्छौँ। यसरी हामी के गर्छौँ अर्को ट्युब चाहिँ यहाँ राखेको हुन्छ र यहाँ हामी के गर्छौँ भने अर्को जाँड चाहिँ यहाँ राख्छौँ। यहाँ अर्को हामी के गर्छौँ जाँड यहाँ सेटअप गरेर यसरी राखिदिन्छौँ। किन राख्छौँ भनेदेखि ताकि यहाँबाट हाम्रो वाटर आएको चाहिँ यहाँ यो जाँडमा हामीले कलेक्ट गर्न सकौँ है त। यो हाम्रो के हुने भयो जाँड हुने भयो है त, यो हाम्रो जाँड हुने भयो। ल अब तपाईँले हेर्नुहुन्छ भनेदेखि हामीले डार्सी ल यहाँ एप्लाई गर्छौँ। सो डार्सी लको लागि हाम्रो के हुनु सोइल चाहिँ फुल्ली स्याचुरेटेड हुनु पर्यो। अब यसमा हामीले सोइल जुन फिल गर्छ त्यो सोइल फुल्ली स्याचुरेटेड छ कि छैन त्यो कुरा हामीले थाहा छैन। सो यसलाई हामी फुल्ली स्याचुरेटेड पनि बनाउनु पर्यो र त्यसको साथसाथै हामीले के थाहा छ भनेदेखि यहाँ हामीले के भन्थ्यो कन्सट्यान्ट हामीले के गर्छौँ भनेदेखि यहाँ हामीले वाटर चाहिँ यहाँ के गर्छौँ सप्लाई गर्छौँ। सो यहाँ कन्सट्यान्ट पनि वाटर हामीले सप्लाई गर्नुपर्छ। अहिले हेर्नुहोस् त यति हामीले वाटर यहाँ फिल गरेर त्यसपछि हामीले सप्लाई गरिदियो, यहाँ भल्भ खोलिदियो भनेदेखि त हामीले के हुन्छ भनेदेखि यो यहाँ हामीले कोर्स सोइल राखेका छौँ भनेपछि सुई वाटर यहाँबाट गएर फल के हुन्छ भने बगिदिन्छ, यसरी फ्लो भइदिन्छ। सो तबसम्म हामीले के गर्न सक्छौँ यसको टेस्ट गर्न सकिँदैनौँ। सो अब के गर्छौँ भनेदेखि यसमा हामीले चाहिँ के गर्नुपर्छ कन्सट्यान्ट रूपमा हामीले के गर्छ वाटर चाहिँ यहाँबाट चाहिँ हामीले सप्लाई गर्नु पर्यो। त्यसको लागि यहाँबाट के गर्छौँ भने अर्को हामीले यहाँबाट सप्लाई यसरी चाहिँ दिएको हुन्छ। यो जस्ट हामीले के गर्छौँ भने यो कस्तो सप्लाई हो भनेदेखि जस्तै यो तपाईँको एउटा बाल्टिङ हुन्छ घरमा, तपाईँले यहाँबाट टुटीबाट या धाराबाट यसरी के गर्नुहुन्छ, पानी यहाँ खोल्नुहुन्छ भनेदेखि के हुन्छ, यहाँ नल खोल्नुहुन्छ भनेदेखि यहाँबाट पानी सुई यसरी बाल्टिङमा के हुन्छ भरिन्छ, यहाँसम्म भरिन्छ। र त्यसपछि पनि तपाईँले के गर्नुहुन्छ, यसको भल तपाईँले क्लोज गर्नु भएको छ भनेदेखि यो पानी यहाँबाट फ्लो भएर बाहिर जान्छ, तर यसमा कन्सट्यान्ट रूपमा वाटरको लेभल चाहिँ एउटा के हुन्छ मेन्टेन भएकै हुन्छ। तपाईँलाई बाल्टीमा यदि तपाईँलाई थाहा छ भनेदेखि, थाहा छैन भनेदेखि तपाईँले प्र्याक्टिकल गर्नु होला तपाईँको घरमा यसरी बाल्टी राख्नु होला, धारा खोल्नु होला, यसमा भरिसकेपछि के हुन्छ बाहिर यसरी फ्लो हुन्छ, बाहिर वाटर यसबाट बाहिर जान्छ, तर यसमा एउटा वाटर लेभल जुन बाल्टिङको सेप छ त्यो सेप बराबर पानी यसमा के हुन्छ मेन्टेन भएर बसेकै हुन्छ। हो यही यसरी मेन्टेन होस्, यो वाटर लेभल हाम्रो मेन्टेन होस्, त्यसको लागि हामी के गर्छौँ भने यहाँबाट कन्टिन्युस के गर्छौँ भने वाटर यसरी हामी के गर्छौँ यहाँबाट सप्लाई दिइरहेको छौँ क्या, सप्लाई दिइरहेको छ। त्यसपछि यो वाटरको यो हाम्रो लेभल नघटोस् है त, एउटा मेन्टेन होस् भनेर हामी यस्तो सप्लाई कन्टिन्युस दिइरहेको छौँ। अब हामी के गर्छौँ भनेदेखि यो हाम्रो कन्टिन्युस भइसक्यो। अब यो सोइल जुन हामी फिल गरेको छौँ यो सोइललाई हामी के गर्न खोज्छौँ भनेदेखि फुली स्याचुरेटेड हामी बनाउन खोज्छौँ। के गर्न खोज्छौँ? फुली स्याचुरेटेड हामी बनाउन खोज्छौँ। सो अब यसको लागि हामी के गर्छौँ भनेदेखि सुरुमा यो जुन जाँड छ त्यो जाँड हामी बाहिर राख्छौँ, या कि जाँड यहीँ राखौँ होइन, पछि यसबाट पानी हामी खन्याएर हटाइदिने। सो यसमा के गरौँ भनेदेखि अब यहाँबाट हामी के गर्छौँ भने भल्भ खोल्छौँ। भल्भ खोलेपछि यहाँबाट के हुन्छ भनेदेखि हाम्रो वाटर चाहिँ यसरी चाहिँ के हुन्छ यहाँ इन्टर हुन्छ। इन्टर भइसकेपछि अब यस सोइलमा त हाम्रो के हुन्छ भोइडहरू हुन्छ। सो भोइडहरूमा वाटर फिल नहुन्जेलसम्म हाम्रो के हुन्छ भने यहाँबाट पानी हाम्रो बाहिर यसरी फ्लो हुँदैन। जब हाम्रो यसमा सोइलले पुरै पानी के हुन्छ भने पोर्सहरूमा वाटर पुरै भरिन्छ, त्यसपछि फुल्ली स्याचुरेटेड भइसकेपछि हाम्रो के हुन्छ भने यहाँबाट हाम्रो के हुन्छ भने वाटर यसरी बल्ल बाहिर बग्न थाल्छ। यसको अर्थ के बुझ्छौँ भनेदेखि हाम्रो जब सोइल फुल्ली स्याचुरेटेड हुन्छ त्यसपछि हाम्रो के हुन्छ भने वाटर यसरी बग्न थाल्छ। जब हाम्रो सोइल फुल्ली स्याचुरेटेड हुन्छ त्यसपछि हाम्रो सोइलकोबाट वाटर यसरी फ्लो भइहाल्छ। त्यसपछि हामी के गर्छौँ भनेदेखि यसमा हाम्रो पानी सर्टेन आउँछ। सो यो जारको पानी हामी के गर्छौँ बाहिर यसरी फ्यालिदिन्छौँ। सो अब हाम्रो सोइल पनि फुल्ली स्याचुरेटेड छ, यो पनि इम्पिटी छ। अब के गर्छौँ भने फेरि यहाँबाट हामी सप्लाई दिन सुरु गर्छौँ है त। अब हामीले यहाँ सप्लाई दिन्छौँ। सो अब यहाँबाट हामी के गर्छौँ भने सर्टेन टाइममा हेर्छौँ है त। टी इक्वल टु सर्टेन टाइममा हामी हेर्छौँ। जस्तै टी इक्वल टु तपाईँले 5 मिनट लिन सक्नुहुन्छ, 10 मिनट, 20 मिनट, 25 मिनट, 30 मिनट, यसरी तपाईँले चाहिँ एउटा सर्टेन टाइम लिनुहुन्छ, टाइम इन्टरभल लिनुहुन्छ। त्यो टाइम इन्टरभलमा चाहिँ यहाँबाट आएको पानी, यहाँबाट आएको पानी यहाँ सोइलमा आउँछ, सोइलबाट आएर यसरी के हुन्छ एक्जिट भएर यसरी के हुन्छ भने वाटर यसरी चाहिँ के हुन्छ भने यो हाम्रो के हुन्छ भने यो जारमा चाहिँ हाम्रो के हुन्छ भने यसरी चाहिँ के हुन्छ भनेदेखि वाटर चाहिँ यहाँ आउँछ है त, यहाँ आउँछ। सो यहाँ तपाईँले भल्भ राखेर यहाँ भल्भ राख्न सक्नुहुन्छ, यहाँ भन्दा पनि यहाँ भल्भ राख्नु होला है त। यहाँ एउटा भल्भ राखेर के गर्नुहुन्छ सुरुमा यो फुल्ली स्याचुरेटेड हुन्छ, त्यसपछि यो भल्भ बन्द गरेर बाहिर फाल्नुहुन्छ, फेरि लगाउनुहुन्छ, खोल्नुहुन्छ। यो ल्याब टेस्टको लागि हाम्रो यो टेस्ट भइरहेको छ। सो अहिले खोल्नुभयो, यहाँबाट पानी हाम्रो चाहिँ यसरी चाहिँ यहाँ आइरहेको छ। सो यो मैले टाइम टीमा हेरेँ, टाइम टी सेकेन्डमा मैले हेरेँ। सो हाम्रो यसमा पानी चाहिँ यति आयो, म भल्भ गरेँ, एउटा टेस्ट हाम्रो भयो। सो यसमा अब हाम्रो यो टी टाइममा चाहिँ यसमा कति वाटर आयो त त्यसको भोल्युम हामी के गर्छौँ मेजर गर्छौँ है त। त्यसको हामी के गर्छौँ भोल्युम मेजर गर्छौँ। सो भोल्युम हामी के गर्छौँ भने यसको चाहिँ फाइन्ड आउट गर्छौँ, यो जारमा कति पानी आयो। सो भोल्युम हामी के गर्छौँ यसको फाइन्ड आउट गर्छौँ। सपोज भी भोल्युम चाहिँ हामी के गर्यौँ भनेदेखि यो जारमा हाम्रो वाटर आयो है त। सो यो अब कसरी मेजर गर्ने, यसमा आएको वाटरको त भोल्युम हामीलाई चाहियो। सो यसको भोल्युम हामी कसरी फाइन्ड आउट गर्ने, हामीले ल्याबमा चाहिँ यस्तो टाइपको हुन्छ जसमा हामीले के गर्छौँ भने वाटरको भोल्युम चाहिँ मेजर गर्छौँ। यसमा मेजर गर्ने युनिटहरू हुन्छ। यो पानी के गर्छौँ यसमा खन्याउँछौँ, खन्याइसकेपछि हाम्रो सर्टेन यहीँसम्म आएको होला। सो यसको हामी भोल्युम कति भोल्युम हो त त्यो हामी यो मेजर गर्न सक्छौँ यो भेसलमा योबाट पानी खन्याइसकेपछि। अब यसको लागि हामीले यो पानी कति आयो यहाँ त्यो हामी मेजर गर्यौँ, यो कति टाइममा आयो त यो टी सेकेन्डमा हाम्रो चाहिँ यति हामीले भोल्युम चाहिँ यहाँ आयो है त, T second. So time period पनि हामीलाई थाहा छ। सो टाइम पिरियड होइन कति टी सेकेन्डमा यति आयो भनेर हामीले थाहा भयो। सो हामी यहाँबाट कति कुरा मेजर गर्न सक्यौँ, एउटा भोल्युम मेजर गर्न सक्यौँ, अर्को टी टाइममा चाहिँ यति भोल्युम अफ वाटर यहाँ आयो त्यो हामी मेजर गर्न सक्यौँ। अब हामीले के गर्छौँ permeability coefficient of find out गर्नतिर जान्छौँ। सो हामीले के थाहा छ भनेदेखि डार्सी लबाट के थाहा छ भने भी इक्वल टु के हुन्छ K into I, V equal to K into I, यो कुरा हामीले डार्सी लबाट थाहा छ। र यो डार्सी ल फ्लो हुनको लागि के हुनु पऱ्यो, सोइल फुल्ली स्याचुरेटेड र लेमिनार फ्लो हुनु पऱ्यो, फुल्ली स्याचुरेटेड छ लेमिनार फ्लो भयो है त, यो हामीले एप्लाई गर्न सक्छौँ है त। अब हामीले यहाँबाट कति डिस्चार्ज भयो त, यहाँबाट कति डिस्चार्ज भयो त्यो इजिली हामीले फाइन्ड आउट गर्न सक्छौँ। डिस्चार्ज इक्वल टु हामीलाई के थाहा छ भनेदेखि भोल्युम इन्टु के हुन्छ भने एरिया, भोल्युम इन्टु एरिया भनेको हाम्रो डिस्चार्ज हो, हामीलाई यो कुरा थाहा छ। अब हामी के गर्छौँ भनेदेखि अब हामी के गर्छौँ भने यहाँको डिस्चार्ज कति भयो भनेदेखि डिस्चार्ज ठाउँमा अब के राख्नुहुन्छ volume by time. Volume by time भनेको हाम्रो डिस्चार्ज हो, किनभने डिस्चार्जको युनिट हामीलाई के थाहा छ, मिटर क्युब पर सेकेन्ड हुन्छ, मिटर क्युब पर सेकेन्ड हुन्छ। सो मिटर क्युब भनेको भोल्युम, पर सेकेन्ड भनेको हाम्रो टाइम होइन। सो भोल्युम बाई टाइम भनेको हाम्रो के हुने भयो, डिस्चार्ज हुन्छ है। सो डिस्चार्ज हुन्छ, यसको ठाउँमा लेख्न पायो इक्वल टु है त, इक्वल टु। अब हेर्नु त यो भनेको भी इक्वल टु के हुन्छ, के इन्टु I हुन्छ। सो भीको ठाउँमा यो डार्सी लोबाट हामी के राख्न सक्छौँ, के इन्टु I राख्न सक्छौँ, इन्टु ए भनेको त हामीले थाहै छ, यो थाहा छ भनेपछि ए। अब हेर्नुहोस् त यसमा भी पनि हामी फाइन्ड आउट गरेछौँ, यहाँ टी पनि हामीलाई थाहा छ होइन, ए पनि हामी यो सोइल स्याम्पलको यो जुन प्रेसर क्रस सेक्सन यसको एरिया पनि थाहा छ। अब यसमा थाहा भएको नभएको भनेको हामीलाई त आई थाहा छैन, किनभने के त हामी फाइन्ड आउट गर्न खोजिरहेछौँ कोफिसियन्ट अफ पर्मेबिलिटी के। सो यदि हामीलाई आई यो हामी फाइन्ड आउट गर्न सक्यौँ भनेदेखि के हामीले सहिलेसँग फाइन्ड आउट गर्न सक्छौँ, जहाँ आई भन्ने के हो भनेदेखि हाइड्रोलिक ग्रेडियन्ट हो, हाइड्रोलिक के हो, ग्रेडियन्ट हो, जुन हामीले प्रिभियस भिडियोमा हामी फाइन्ड आउट गर्न सिकिसकेको थियौँ। कसरी अब यो gradient hydraulic gradient find out गर्ने यो सोइलमा। सो अब हामी के गर्छौँ भनेदेखि त्यसको लागि हामी के गर्छौँ भने यहाँ पिजोमिटर के गर्छौँ, यहाँ इन्स्टल गर्छौँ। सो यहाँ हामी के गर्छौँ, पिजोमिटर यसरी चाहिँ के गर्छौँ भनेदेखि यो यसको हेड हामी फाइन्ड आउट गर्नको लागि पिजोमिटर यहाँ इन्स्टल गऱ्यौँ। सो यसको इन्ट्रीमा यो टपमा मैले इन्सर्ट गर्दाखेरि यहाँ वाटर लेभल सपोज मेरो यहाँ आएको होला, त्यसपछि मैले बटममा पनि के गरेँ भनेदेखि सेम यसरी नै गरेँ, पिजोमिटर मैले इन्सर्ट गरेँ है त, यसरी मैले पिजोमिटर इन्सर्ट गरेँ। सो हेर्न सक्नुहुन्छ हामीले यहाँ के गर्यौँ भनेदेखि पिजोमिटर यहाँ यसको बटममा पनि के गरेँ यसरी इन्सर्ट गरेँ। सो इन्सर्ट गरेपछि चाहिँ हाम्रो वाटर लेभल सर्टेन मानौ यति आयो है त, यति हाम्रो यहाँ वाटर लेभल आयो। सो हाम्रो यहाँ यो हेड डिफरेन्स कति त, यो भनेको हाम्रो मानौ एच चाहिँ यहाँ अघि यहाँ थियो, यहाँ बटममा हाल्दा यति। सो यसको डिफरेन्स चाहिँ एच मेरो आयो। अब हेर्नुहोस् त हाइड्रोलिक ग्रेडियन्ट भनेको यो डिफरेन्समा हाम्रो के हुन्छ, यसको लागि कति हाम्रो यति ट्राभल गर्नको लागि हेड डिफरेन्स हाम्रो यति आयो। सो यति सोइलमा ट्राभल गर्नको लागि डिफरेन्स हाम्रो कति आयो, यति हेड आयो होइन। सो यो बाई यो गऱ्यो भनेदेखि हाम्रो हाइड्रोलिक ग्रेडियन्ट आउँछ। सो I equal to हाम्रो के हुन्छ, एच बाई एल हुन्छ, एच बाई एल हुन्छ, जुन हामीलाई थाहा छ। सो हामीलाई के थाहा छ भनेदेखि I equal to के हुन्छ, एच बाई एल हुन्छ, यो कुरा हामीलाई चाहिँ थाहा छ है त, यो कुरा हामीलाई थाहा छ। सो अब हामी के गरौँ भनेदेखि यो I equal to H by एलको ठाउँमा हामी यहाँ सब्स्टिट्युट गर्न छ। सो I equal to के हुन्छ, एच बाई एल हुने भयो, ए हामीलाई थाहा नै छ, के पनि थाहा छ। सो भी बाई हाम्रो के हुने भयो, टी हुने भयो। यहाँबाट के हामीले सजिलैसँग फाइन्ड आउट गर्न सक्छौँ, किनभने यो मात्र अननोन छ। सो अब हामी के गरौँ, भी इन्टु के हुने भयो, क्रस मल्टिप्लाई गरेर भी इन्टु एल बाई के हुने भयो, ए इन्टु के हुने भयो होइन, ए इन्टु एच इन्टु के हुने भयो, टी हुने भयो, जहाँ हामीलाई के थाहा छ, के मात्र अननोन छ, भी पनि थाहा छ, एल पनि थाहा छ, ए पनि थाहा छ, एच पनि थाहा छ, टी पनि थाहा छ। सजिलैसँग हामी के गर्न सक्छौँ, के चाहिँ फाइन्ड आउट गर्न सक्छौँ कोफिसियन्ट अफ पर्मेबिलिटी। सो यसरी के गर्न सक्नुहुन्छ तपाईँलाई कन्सट्यान्ट हेड पर्मेबिलिटी टेस्टबाट चाहिँ तपाईँले चाहिँ कोफिसियन्ट अफ पर्मेबिलिटी तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ म चाहिँ भेरिएबल हेड पर्मेबिलिटी टेस्टको चाहिँ ल्याउनेछु भिडियो। सो तपाईँले कस्तो लागिरहेछ तपाईँले कमेन्ट गर्नु होला है त साथीहरू।